के ब्याक्टेरियल नै हो सर?
के भयो मलाई मेरो
ए फङ्गसले नि ध्वस्तै बनाइदिँदो रहेछ त होइन प्लान्टहरू। खत्रै हो
तर यो सानो दाना भएपछि यसको बजार त सर भने जस्तो पाउँछ र पाउँदैन नि।
पाउँदैन पाउँदैन, यस्तो के सर, यो जातै यत्रो हुने हो कि।
त्यो त बुझेँ क्या मैले, तर पनि अब जस्तै उपभोक्ताले रुचाइदिँदैन अनि समस्या भएन।
मान्छेले त्यो मान्छेले नपाएपछि यो पनि खान्छ।
हो, नपाएपछि त हो, कालीमाटी गएपछि त जान्छै जान्छ फेरि कालीमाटी गएपछि, तर जुन वास्तविक भाव पाउनु पर्ने नपाएपछि अनि यसले गर्दाखेरि त अर्को क्याप्सिकमलाई नै ह्याम्पर भयो नि, भएन?
पाउँदैन। भयो, उहाँहरूले अस्ति नै रोपेको छ नि त, यो लिइसक्यो क्या उनीहरूले।
लियो होला त्यही त, यहाँ लिएर त बोट गयो
उहीँ भुइँमै हराएको छ, कति फल त
खै।
अनि फल्ने ठाउँ त छैन नि, भुइँमै त हराएको छ।
अलिअलि घुम्न आयो भने त बढाएर नि त भन्ने हो नि।
त्यही त 16 आउनु पर्ने 8 आयो भने चाहिँ खै अब
अनि खोइ 15 लाख।
5 लाख 10 लाख हामी भन्ने
हो।
अनि यो
अनि मान्छे होरेर खेती गर्छ, 2 वर्ष चाहिँ पुरपुरोमा हात लाउँछ।
अर्को वर्ष भाँसिन्छ।
सर भोल्युममा भने मुखले मात्रै गरेर भएन, चिजले मात्रै गरेर भएन, बजार मात्रै गरेर भएन, उत्पादन मात्रै भएन। अब यहाँ बेचिसक्नु भयो भने भनौँ, ऊ दिदीले राम्रो उ गर्नु, मलाई नि त्यो चित्त बुझ्यो कि बोटै भुइँमा घचक्कै छ र कति टिपेर बेच्यो होला खै भन्नुहुन्छ क्या खै।
गाउँको पनि छैन होला यति।
के खेत के भन्नु उहाँले?
उहाँ त्यसो भन्नुहुन्छ के
गाउँको यति खेती गरेर त त्यही भने अचम्मको कुरो।
25 बिघा रे अनि
गाउँले यति फाइल एउटा फाइल गरे भने
त्यही त मैले भनेँ अझै यहाँ काँक्रोको प्लट लगेन, काँक्रोको प्लट लगेन, आँखाले नभ्यो भने काँक्रो रोप्छन् यिनीहरूले यहाँ।
त्यो लार्ज स्केलमा भने नि त्यही हो कि।
हाम्रो र गाउँको गाउँै गाउँै टाढै समय नि हुँदैन, टाढै समय आयो तपाईँको एउटाले तरकारी खेती गऱ्यो, यो पाँचवटा त्यो गोली माथि जति एउटाको होला।
पाँचवटा ड्याङ, पाँचवटा ड्याङ।
त्यही भनौँ न, 5 टनल बनाएपछि मेरो टनल खेती भनेर पहिला होइन।
एउटा टनेल भयो नि मेरो संसारमा त ठुलो खेती भन्ने भयो। यहाँ अब के हो के हो।
अनि यहाँ त आँखाले भ्याएको छैन, अनि हिँड्दाखेरि अनि गलिँदैन त।
छैन छैन, अझ कम छ यहाँ।
यहाँ त सबै डुलेकै छैन।
अस्ति उहाँको माछाले भने होइन मलाई कति कोलेस्ट्रोल पऱ्यो के पऱ्यो ऊ पऱ्यो भन्दाखेरि कहाँ पर्ने माछाले गण्डकीले कि त्यस्तै हो, यो पनि त्यस्तै हो। यसलाई चटाउनलाई आज यति चटाइदियो भए के भन्ने 50 लाख 10 लाख 20 लाख नै भइहाल्यो।
दिन्छ यो ल्या होला, बोलाएरै दिन्छ नि यिनीहरूलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण।
यसरी फालेर पनि हुँदैन त।
के गर्नु त यहाँ बढी भयो, बोटै गयो
धेरै
अनि त्यही बोटको त होला नि यो।
गयो, बोटै गयो, बोट गएको हो यिनीहरू।
अनि यहाँ बोट पनि देख्दिनँ, टिप्या पनि रहेछ।
अझै म्यानेज पुगेन कि अलि व्यवस्था
यहाँ फेरि मान्छे गरेको पनि देख्दिनँ भन्ने त्यो दुई चारजना त छ नि उता।
उता गरिराख, काटेर फाल्नु भएर छ। युरोप छोडेर आउनु भएको छ यार गुरुले। अनि
आफ्नो अगाडि पक्कै होइन।
अब हाम्रो मान्छेहरू युरोपमा पिआर कसरी पाइन्छ, कहाँ पाइन्छ भनेर हुन्छ,
पाइन्छ भन्ने छ, ऊ युरोप छोडेर आएको छ। उहाँको नि बच्चाहरू आएको छ नि यता, बुढी छोराछोरी यता आएको छैन, कहाँ आएको छ र?
आउँदैन। बेला बेलामा गएर बस्ने ठाउँ चाहियो नि।
ल है आलु खन्न जाउँ सबैजना।
आलु त नखुवाउनु होला अहिले।
यहाँ बसेर काम छैन।
त्यहाँ हाम्रो त्यो गाई फर्म एउटा त्यो उसले गौतमले पालेको थियो काभ्रेमा, हजुरहरूलाई पनि थाहा होला। उसले 1 करोड चाहन्छन् पैसो अनुदान खाए, एक वर्ष पालेर फरार भएको मान्छे त्यो गौतम। गौतम नाम सुनेको छ होला उहाँले सुन्नु है।
त्यही त।
सरले निकाल्नु।
ल है हेर्नु है कति फल्लो रहेछ, आउनुहोस्।
कति राम्रो क्या।
1 किलो फल्छ कि के हो एउटा
यस्तो हो कि आलु भनेको।
होइन, यो मल्चिङको राम्रो चाहिँ ऊ भनेकै यही हो।
हेर्नुहोस् मल्चिङमा कति सफा हुन्छ, कति क्लियर हुन्छ। तल खन्न सकिँदैन अहिले। आलु चाहिँ यस्तो हो हेर्नलाई।
एकदम राम्रो, एकदमै
एकदम गयो कडा
आलु
है, कस्तो राम्रो हेर्नु त।
हुन्छ हुन्छ।
होइन, हामीलाई यतिको फल्नु भनेको धेरै राम्रो फल्नु हो नि त।
चिप्स बनाउने चौधरी ग्रुपले दिएको उहाँहरूलाई। चिप्स बनाउने
सिजी आलु भनेर बुझ्नु न, सिजी। यस्तो आलु त बिउ लगाएर जगाउन
400 ग्रामसम्मको आलु छन् फलेको, 400 450 ग्रामसम्म।
एक गेडो आलु
एउटा।
हजुर, अहिले तल खन्दैछौँ, हाम्रो त योभन्दा तल नै छ अझै खेत 1.5 बिघा। त्यहाँ अहिले यही काम भइरहेको, आलु खन्ने काम भइरहेको, अलिक टाढा भयो।
कति कति
18 बिघाको पुछार भनेको थोरै हो,
कम हो, त्यही हो।
मै बाइकमा जान्छु हेर्न।
यही त हो नि
मलाई चाहिँ यो सबभन्दा
आलु त ठुलो हुँदैछ अझै। अब यो बढ्ने काम त सक्यो, अब यसको सबै यो भरियो नि त यो होइन
अहिले हामीहरूकोमा रोपिरहेको छ नि, यही आलु होइन?
हो, यो
के जात हो सर?
जात चाहिँ थाहा भएन।
हामीहरूको चाहिँ यो आलुलाई चाहिँ उहाँ इन्डियन होल्यान्ड भन्छ क्या,
एकचोटि ठुलो दाना निकाल्नु एकैछिन सर, एउटा चेक गर्छु।
यसमा अर्को लाम्चो खालको पनि छ नि, त्यो चाहिँ छैन
हामीसँग यो मात्रै हो योपालि। अब 100 बिघामा लगाउने छ।
वेट छ है, वेट छ होइन? कति होला अन्दाजी?
एक पाउ लगभग। बिघामा कति
योपालि हाम्रो बिघामा प्रति कट्ठा 15 क्विन्टल, प्रति कट्ठा 1.5 टन, पर बिघा 30 टन।
अब 100 टनमा काम गर्दै हुनुहुन्छ।
100 बिघामा।
100 बिघामा।
एक बिघामा 30 टन।
मल्चिङको यो अब खन्ने टाइम भइसक्यो, केही पनि
कागजमा गएपछि सेतो चाहिँ सेतो
हार्भेस्टिङ टाइममा 115 दिन त भइसकेको
गरिरहेको छ कि सेतोमा चाहिँ चिप्स हाल्नु उनीहरूले उठाइदिने होइन।
यो
यो देशी चौधरी आलु
आज उठाउन आउँछ, एक ग्रेडको सर्टिङ गरेर लाग्छ, आजै आउँछ।
उसैले लान्छ होइन, सिजीले लान्छ।
उठाउने चिप्सको लागि लैजाने हो,
चिप्सको लागि यो चिप्स बाहिर निर्यात भइरहेको क्या अहिले एक वर्षदेखि।
यो एरियाको होइनन्, ठ्याक्कै को हुन्छ भानु सरले कन्ट्याक्ट गर्नुभयो। अब बाँकीको मलाई थाहा छैन भने जतिको भानु सरले
संलग्न छन् कि त्यही ग्रुपमा संलग्न छन् होइन, उनीहरूले यहाँको नि उठाएर त्यो लानी गरेको छ भन्दै थियो।
ए हो, हाम्रो आलु खन्ने टोली हो त्यो चाहिँ अटोमा आएको अहिले।
यो प्लास्टिक उतार्ने, पहिला बोटो खल्ने, प्लास्टिक उतार्ने अनि खरेर खन्ने।
कति कति दूरीमा आलुको बिउ लगाउनु हाल्नु भएको थियो पहिला? 25-25मा?
25 सेन्टिमिटरमा।
दुई लाइन मात्रै हो? दुई लाइन मात्रै?
यो दुई लाइन मात्रै।
25 25 40।
40 यता 25
अनि यो भित्र प्लास्टिक अब जस्तै निस्किन लगाएपछि पाल पार्ने
घोच्छ तलबाट।
हजुर, अनि त्यहीँ पाल पार्ने। होइन होइन, पछि हो, उम्रे पछि। त्यही सोधे सरलाई।
हो,
मल्चिङ त भयो, जब उम्रिन्छ नि उम्रेपछि होइन सर पाल पार्ने चाहिँ।
रियल कुरो के
ड्याङको डिस्टेन्स त ठुलै छ त सर। अनि
हामीले बनाएको, नापेर बनाएनौँ।
ए
यस्तो हो, यहाँबाट खन्यौँ, यहाँ माटो बनायो, यो ड्याङ बनायो, यहाँ खाल्टो बनायो।
तर
यहाँ दुईटो कोदालोको ऊ हो कि ठ्याक्कै चौडाइ।
यहाँ बिचमा पनि एक लाइन हाल्दा के फरक पर्थ्यो पर चाहिँ?
यसको बिचमा अझै
तिन लाइन रोप्दा चाहिँ के हुन्छ भन्ने कुरा।
अस्ति सरले भन्नुभयो नि त, जति बाक्लो रोप्यो त्यति कम फल्ने होइन, जति पातलो रोप्यो त्यति ठुलो फल्ने।
ठुलो फल्ने, ठुलो त हो, तर यहाँ चाहिँ
होइन, त्यसको र त्यसको जोड्न आउँछ नि त।
खानाको लागि कम्पिटिसन हुन्छ, खाना बाँडी हो।
सबै चिज।
यो लाइनमा रोप्यो होइन सर?
लाइनमा।
यो त अहिले झाल मरेको भएर यो पातलो भन्नुभयो, यहाँ त बगैँचा चियाबारी जस्तो थियो।
ए पुरै ढाकेको थियो नि यो।
यो कति बेला रोपेको? कुन महिनामा रोपेको यो?
आज 115 दिन भयो यसलाई।
115 दिन। 3 3 9
30 3 90, 30 4 महिना हुनलाई अब हिसाब गर्नु ठ्याक्कै झन्डै 4 महिना।
अहिले यो के महिना?
फागुन।
जाम है अब यति नै हो यताको।
अहिले 30 सेन्टिमिटर रोपेको छ।
विद्यार्थीलाई पढाउने भन्ने विचार।